पूर्व सैनिकद्वारा श्रीमतीको विवस्त हत्या, मध्यराति खाटको खुट्टाले हानेका थिए श्रीमतीको टाउकोमा। मैले श्रीमतीलाई मारे, पक्राउ गर्न आउनुहोस् भन्दै दानसिंहले प्रहरीलाई बोलाए। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 करे खोलामा आज निकै नै दुखद घटना सार्वजनिक भएको छ, जहाँ 20 वर्षभन्दा धेरै सैनिक जीवनमा कटाएर अवकाश भएका 42 वर्षीय दानसिंह ठाडाले आफ्नै 41 वर्षीय श्रीमती रविना थापाको टाउकोमा खाटको खुट्टा मध्यराति उचालेर विवस्त तरिकाले हत्या गरे पश्चात दाउले पनि टाउकोमा हानेको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्। यति बेला भने उनी प्रहरीको हिरासतमा रहेका छन्, जहाँ श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा भनेर चिनिन्छ। तर दानवको रूपमा उत्रिएका मानवले को आफ्नो को बिरानो चिन्दैन र अन्धाधुन्दा आफ्नै मान्छेलाई मार्न बेर लगाउँदैन। त्यस्तै घटना सुर्खेतको वीरेन्द्रनगरमा पनि भएको छ। आफ्नो श्रीमतीलाई विवस्त तरिकाले हत्या गरी पश्चाताप मैले श्रीमतीलाई मारे, मलाई पक्राउ गर्न आउनुहोस् भन्दै प्रहरीलाई खबर गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 करे खोलाका 42 वर्षीय दानसिंह ठाडाले शनिबार राति 41 वर्षीय श्रीमती रविना थापाको खाटको खुट्टाले हानेर विवस्त तरिकाले हत्या गरेका छन्। ठाडाले 2 बजे राति सुतेको बेला खाटको खुट्टाले हानेर श्रीमतीको हत्या गरे पश्चात 2 बजी उनलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुट थापाले जानकारी दिएका छन्। आरोपी ठाडा विरुद्ध मृतकका दाइले आइतबार जिल्ला प्रहरी कार्यालयमा हत्याको जाहेरी दिएका छन्। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल सुर्खेतमा लगिएको छ भने आरोपी ठाडा नेपाल आर्मीको अमलदारबाट अवकाश प्राप्त व्यक्ति हुन्। मृतकका एक छोरा 3 छोरी रहेका छन्। छोरा रोजगारीको लागि दुबईमा र छोरी जापानमा छन्। माइली छोरी सुर्खेत र कान्छीको विवाह दैलेखमा भएको छ। श्रीमतीको हत्या गरिसके पश्चात स्थानीयले प्रहरीलाई खबर गरे। त्यसपछि अस्थायी प्रहरी पोस्ट करे खोलाको टोली पक्राउ गर्न आएको थियो। अहिले घटनाको विषयमा विस्तृत अनुसन्धान भइरहेको डीएसपी बुट थापाले जानकारी दिएका छन्। परिवारका अनुसार आरोपी ठाडा मानसिक रोग रहेको र उनी विगत लामो समयदेखि उनले औषधि सेवन गरिरहेको पनि जानकारी दिएका छन्। यति बेला भने परिवारजनमा र यहाँका स्थानीय बासिन्दाहरूमा त्रसित फैलिएको छ।